भान्जा चेस।
भान्जाको छैन,
चेस।
ल जान्छौँ अब। ल गाइज, हामी त लुगा धुन हिँडेको है त। अब चाहिँ फाइनली आज हाम्रो सबै काम सकिन्छ, लुगा धुन मात्र बाँकी छ। हिँड्नु न दिदी, त्यसो गरेर के त्यस्तो हिँड्नु न दिदी, खै त शान्तिहरू। ओ my God, अब यति लुगा चाहिँ केले धुने हो? भेटाइसक्यो क्या हो कि? ऊ देख्यो, आमा भेटियो गाइज, भेटियो भेट्यो भेट्यो। यति गहिरो भित्र पनि मेरो बुढाले भेटाउनु भयो। Hats off, hats off. ल लाग्यो गाइज लुगा धोएर हामीहरू त। मेरो यहाँ छ झोला, हातमा साबुन। बुढोले मजाले पखाल्नु भयो, मैले मिचेँ, भ्याइयो, छिटै भ्याइयो जे होस्। हामीले यति धेरै लुगाहरू सुकाएर पनि राखिसकेको छौँ, राखिसकेको त नै सुकाएर राखेको छौँ। आएर अहिले पटाउनु पर्ने हुन्छ। मजाले घाम लागेको छ, कोही माथि पनि छ लुगाहरू। ओहो यस्तो घाम चर्क्यो फेरि गाइज। अबे पानी त धमिलो आएछ त अझै अघि लुगा धोएको बेला भन्दा पनि। म चाहिँ अब यसो भर्खर रेडी भएर निस्केको, एकछिन यताबाट दिदीहरूलाई भेट्दै।
चलिरहेछ मकैबारीहरूमा।
कस्तो राम्रो मकै भइरहेछ नि, यस्तो रमाइलो हरियाली देखेछ। अब बर्खा लागेपछि त यस्तो हरियाली हुन्छ कि जताततै। अर्को हेर न उता, ए कस्तो देखिएछ नानी त, खेल्न आए जस्तै भएछ, राम्रो भयो त।
मम्मी उहाँ आमाले उहाँ यो भए पनि
अँ
हो ठुलो नानीलाई बोलाएको छु बुहारी, एक्लै जा बसे पनि मलाई फेरि एउटा कुर्नु पर्ने।
खै आमै नि नानी त कस्तो पो देख्यो।
उता हेरौ त, हेर न पहिला छिटो।
यता हेर न, पुरै के पुरै, यता हेर न।
उता हेरौ त, उता हेरौ त,
काम गरेको नानीले
यता हेरौँ न यसरी।
लडीबुडी खेलेर नानी तिमी त भाइरल भएको थियौ त स्कुलको डान्समा नि, म्यामसँग नाचेको भएको थियो कि नै? अघि देवरको पालो, अब देउरानीको पालो। 0% भयो, के गर्ने हो के? हजुरको चार्ज लाग्छ होला मेरोमा। मोटो कस्तो मोबाइल चार्जर राख्नु दाउरा त। ल अब मेरो मोबाइलमा चाहिँ ब्याट्री सकिसकेको छ, मोबाइल चार्जमा राख्छु अनि त्यसपछि बाँकी भिडियो चाहिँ पछि बनाउँछु है त। ल सिकाइदेऊ रे,
ए अब कसरी अब खाने यहाँ छोयो बच्चा।
जाऊ त तिमी सिकाइदेऊ त, तिमी जान्थ्यौ नि।
ल यहाँ आउँछ न, कपाल कोर्दिउँ।
अच्छा,
नाम पनि भन्दो रहेछ कि पुरै फेरि।
अब अर्कोतिर आउने, यता बन्द गर्नुपर्छ, यता फेरि
आऊ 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 आऊ।
यता बन्द गर्ने।
त्यहाँ बन्द। अब यतातिर गर्ने फेरि।
हाँसको बच्चा, हाँसको बच्चा,
यहाँ यो आऊ।
जफाजेलाई त
पुरानो।
यहाँ आउँछ, कपाल कोर्दिउँ जति बित्तिकै कपाल।
चोचो रहर लाग्यो के
अलि नराम्रो नजानु, दुई चार दिन
अहिले
जोस लाग्छ यसलाई मकै कोर्न।
भोलि जानु, भोलि शनिबार फेरि।
हो नानी? गरिदिरहेछ काम त।
अब भोलि त सक्दैन भनेछ आफैले नि, मकै कोरे गोरे ठगाइ लाग्छ, खेल्न सक्दैन भन्छ। अर्को शनिबार जाउँला भन्छ।
चाहिँ हाम्रो अबि ऊ हाँस त बाहिर आएछ त दिदी। यो चाहिँ हाम्रो माया दिदीको बारी। यो ड्रागन फ्रुट पनि यहाँ भइसकेछ। मलाई त हो यो खुर्सानीको पो ऊ लाए के, बिउ भयो भने पछि लानु पर्ला। बिउ राख्नु भयो किन यसको? खुर्सानी पनि के रोग लागे जस्तै भयो त भित्रपट्टि त। अबि यो कत्रो हाँस हो यो, यो त ठुन्छ क्या हो साँच्चै भनेको।
यो रिसाहरू हुन्छ कि अलि यो
अझै थप्काएर गऱ्यो भने त सु कस्तो
सुँगुर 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 या सुँगुरहरू त कुटै एउटा त यहाँ थला परेछ आज। यता हाम्रो उहाँ स्कुलमा छ कि के टोक्न आए जस्तै गर्छ र के? ऊ त जाके ठाटठारै गर्छ भाइ झन्। हेर्न शिर फुइराको आबी न भाग।
लट्ठी देखाइ सुर गर्छु के यस्तै गर्छ उता मैले
शिर हेर्नु न, शिर शिर छडाएको के पुरै। यिनीहरू त घाँटीमा सामान पर्छ अरे कि नि।
भान्साले छोडेको होला। चाल एकछिनभित्र जा ल जा।
कुखुरा पनि मिक्स गरेर राखेको ब्रोइलर कोइलर।
घाउ आएर पुरै सन्चोर्ने भएछ यो दबाई
बा अँ हाम्रो पनि अस्ति अस्ति यसरी कुखुराको नाकमा घाउ आउने कुरा के भएर आउँदो रहेछ कि।
ब्रोइलरलाई भएछ क्या।
कोही खरायो पनि रहेछ नि त।
दुईटा थियो, त्यही त एउटा नानीले समाएर खेलाउन कुटिरहेको एक महिनै भयो।
अनि बढेर ठुलै भइसकेको छ त्यही वाला हो नि यिनीहरू। बाई अहिले पछि खानेकुरा ल्याइदिन्छु, अघि होइन यताबाट आएको नानी, त्यही भएर मैले ल्याउनु पाइनँ। जानु पर्यो अब। यता हेर्नु त
त्यो ठुलो बाटो येलो कलरको बाटो छ कि उसलाई पानी खुवाउने बाहिर त्यसले अलिअलि पखालेर
दिप, यता हेर्नु त।
उयो होइन बरन्डामा अब त त्यो यहाँ शीतलको बरन्डामा म त्यो
मेरो मोबाइल लिएर जानु छ त दिदी घरबाट,
गर्छु अब।
दिदी घरबाट मोबाइल लिएर जानु छ।
जाउँ नि त हिँड्नु।
ल
घरमा हुनु अरे होला नानी।
हुनुहुन्छ हुनुहुन्छ। देवर भाउजूको के गन्थन हो के? भिडियोमा हालिदिनु पर्यो। बत्ती आयो? ओहो फाइनली आएछ त बत्ती पनि। पारी जानु पर्यो त। ल गाइज हामी चाहिँ भेडाबारी पुसेकोमा जान थालेको। यस्तो गर्मी छ।
हेलमेट समाउँदा एकछिन।
हेलमेट खोइ हो त्यही माथि पछाडि राख्नु त हेलमेट। हिँड्नु हिँड्नु तल हिँड्नु न तल। गाइज गर्मी छ, गर्मी गर्मी। भेडाबारी पुलमै गएर किन्ने भन्नुहुन्छ फलफुलहरू, के चिसो कोल्ड ड्रिङ्कहरू लाने कि भनेको। खै यस्तो हजुरलाई चक्क लाएर क्याप्चर गरिदिउँ यसरी क्या
मलाई के छ त्यतिकै सानो चस्मा लगाउँदा।
किन नै मलाई यही चस्माले सुहाएको छ होइन त गाइज?
सानो चस्मा राम्रो देख्छ नि त।
सुहाएन भने
सुहाउँछ होला कि।
सुहायो? खै हेर न मेरो चस्मा लाउने रे कस्तो हो के।
के सुहाउँछ गुरु सानो
हजुरलाई चाहिँ त्यो कस्तो खतरा देख्यो नि। हेलमेट अहिले नलगाउने? हेर्नु त भेरी कस्तो धमिलो आएछ, भेरी चाहिँ लास्ट धमिलो आएको छ।
म उता हिँड्छ, म
नभन्नु के डराउनु दिने कुरा नगर्नु, कस्तो फेरि आउँछ।
बाहिर त्यही भन्नु कि।
पहिला पहिला यो त चमेरो, हामी कटिम है चमेरो गुफा।
हेलमेट लाउनु।
अब सकिएछ ल बाजेलाई हजुरले कहाँसम्म पुऱ्याउनु आएको हिजो?
ए बजारसम्म हो।
ल अब हेलमेट लाउने रे, हावा खाने रे, यस्तो भएको छ कि उसको फेरि घाँटीमा पुरै ऱ्यासेस आएको छ। ल अब चाहिँ घर पुग्ने पुग्ने बेलामा म देखाउँछु है त गाइस। अब हामी यहाँबाट चाहिँ कहाँ लाग्यौँ? यो के को स्कुल छ नि यहाँ नजिकै?
डाँफे भन्ने स्कुल यही हो है गाइज। को कसले यो भिडियोबाट हेर्नु भएको छ आफ्नो ठाउँहरू हेरिहाल्नु होला है। यो के को हो रे यो पिपल बर? आज चाहिँ हामीले कुन कुन ठाउँ एक्सप्लोर गर्दैछौँ रे? घुमखरे। We are exploring Ghumkhare.
भयो भने त यसै रमाइलो देखिन्छ
देखिन्छ कि बाटोहरू फेरि कस्तो दामी भएर रहेछ। हामी त पुलनिर आइसक्यौँ त नि दिप। ल अब पुलनिर गएर चाहिँ केही लिनुपर्ने हुन्छ हामीले, त्यसपछि चाहिँ हामी सिधै जान्छौँ कुसैको घरतिर। वा गुर्बाकोटको डाँडा क्या दामी देखिएछ नि भाइ। भेराबारी पुल गाइस। खै र?
माथि त्यही त
ए भिडियो बना यहीँ हो बहिनीको पसल। ए
बाजे
बाजे आयौँ हामी त। लिनु हजुरले लिनु न यो
काम भ्याइ आइहाल्यो नि।
भाउजू खै ढोकर
ल भात पनि
कतिखेर आएको? हिजो आएको?
यहाँ आइपुग्नु भएछ त।
हिजो आएको?
अहिले यता भयो, यता भयो आउनु न खै भाउजू बस्नु।
ऊ म त त्यहाँ नै ठिकै छ।
नाइ नाइ ठिकै छ अहिले।
बिहान गएको फेरि किन?
माछा हो?
हजुर भाउजू, अहिले पनि मऱ्यो होला, लगेर गयो होला अलिअलि
ए कसरी मार्नु बिचरा।
मार्दै राख्दै।
अहिले त मरिरहेको रहेछ कि माछाहरू उतातिर पनि।
अस्तिबाट मरेको छैन कि भाउजू, नत्र अलि धेरै मर्थ्यो।
चाख्नु
सन्चो भएछ।
अनि आज बिहानबाट के गर्यो बाबु घर? के गर्यो बिहानबाट?
चुराउनु छ दिप,
पढ्यो? अरू घरको काम गर्यो कि?
खानु न। हजुर
ल लाग्यो
निस्क्यौँ अब हामी चाहिँ। यता पनि छुट्टै रमाइलो छ त ठाउँ त नि।
यहाँ झन् रमाइलो छ हामी
यतातिर पनि के गुरुबाकोटको डाँडा अहिले मैले 0.5 मा खिचेर अलिक टाढा देखेछ, यस्तो नजिकै देखिन्छ यार। अहिले चाहिँ अङ्कलको घर जाने बाटो।
त्यही पहिला माथिबाट जाने
कोसेली कोसेली ऊ बाजे त उहाँ पुग्दैछ त, ट्याङ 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 हिँड्दै। बाजे
आउनु है
आउनु
उता सामान लिनु।
सामान लिन। ए ल हामी चाहिँ अङ्कलको घर आइपुग्यौँ। भेराबारी गाउँ, भेराबारी।
होइन न। ल हामी चाहिँ अङ्कलकोमा आइपुग्यौँ हो। फर्स्ट टाइम नि इन्ट्री हुँदैछ हिरोइनको। भान्जे यति अर्कै देखिरहेको छ, उल्टो देखिरहेको छ कि क्यामेरा तिम्रो?
त्यस्तै हो कि त्यस्तै हो?
हो र? हजुर त्यही एउटा बाँचेको ओ गाडीभित्र हाल्छ क्या यिनीहरू त उडायो नि यार। उडाएर त बाइक फेरि अनि
जान हाल्नु, बाइकभित्र हाल्नु।
मान्छे त जाल बुन्न पनि जान्नुपर्छ यार।
भ्याउनु त के माथि किन टिप्नु त यो तल यो गोटी झुन्डाउँदाखेरि भ्याउनु त।
ए गोटी धुवाउँदाखेरि
यस्तो जाल त मै बुन्थेँ रे।
ल अब चाहिँ यहाँदेखि हामी यता कान्छा अङ्कलको र जेठाको घरमा जाँदैछौँ। यहाँ चाहिँ अङ्कलको घर बन्दैछ, नयाँ घर।
यता फर्किने हो कि कुन मोडा भन्छ यो?
यता दक्षिणबाट भएको। यहाँ यस्तो छ है त यहाँको वेदर अहिलेको, यस्तो छ यस्तो छ दामी। ल यिनको चाहिँ फर्स्ट टाइम हो यता। आन्टीहरूले के पाल्नु छ बाख्रा? ओइमा के को खाल्टो हो यार?
ल
चस्मा लगायो हुन्थ्यो।
यहाँ पनि जाल रहेछ त नि, यहाँ पनि जाल रहेछ त भन्छु क्या।
यही अस्ति मार्नु
यत्रो ठुलो जाल राखेको छ, यत्रो ठुलोमा कहाँबाट मोरस त नि।
खै सामान त पुसै
ल यहाँ हुन्छ।
ए पुग्नुहुन्छ यता
ए यहाँ के गर्नु हजुर, के गर्नु त्यो बाजेले?
के ल्याउनु पाएन यहाँ।
बाजेले ठुलो हो यार, के माछा लागेको छ? ठुलो माछा समात्यो बाजे होइन?
ए बाजेले हो यो गर्नुभएको?
होइन बाजे, ठुलो माछा त समात्यो होला भन्छु क्या।
यति भेटायो त यता मार्छ।
त्यो आन्टी हुनुहुन्न त्यहाँ?
के बाजेको जाल?
झन् ठुलो रहेछ यार। ठुलो माछा मार्ने जाल हो कि? ठुलो माछा मार्ने जाल हो?
भने लाग्दैन माछा, ठुलो माछा।
बापै न सुन्नु यतापट्टि बस्छु म।
बाजे आउनु।
आऊ ल्याऊ
अन्टीलाई जिउ गर।
भयो, धेरै नदिनु।
ल्याऊ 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 बिचरा खाऊ।
खाऊ खाऊ, तिनवटा तिनवटा खाऊ, तिनवटा तिनवटा खाऊ। पछि हामीलाई भन न।
थाल पोसी दिन्छ अहिले बुहारी, थाल पोसी दिन्छन् क्या।
हजुर म ल्याइदिन्छु त केही भएन।
ए न यतापट्टि आन्टीको होला।
ए ल ल ल,
ल जाउँ अब, लड जानु खाल अब।
के ल्याए उहीँ तल सुबारमा ल्याइथ्यो।
वहीँबाट बोकेर आएको
कहाँ जानु तपाईँलाई? कुर्दा कुर्दा अनि
यहाँ पानी लिन गएको यहाँ कस्तो भयो।
हेलो हेलो
पर्खिरहेँ।
प्रब्लम भन्छ त माको कहाँबाट लिएर हाल्ने यो पानी नभइकन हेर, राति 1 बजे 2 बजे उठिकन आन्टीले मार्छ पानी।
ल
पानी किन भएन मोटर?
मोटरनै फालेको छैन के।
हामी यसपालि यति बेला माछा मारेको हेर्न जानु लागेको।
बाजे जाने हो?
बाजे हजुर पनि जाने हो
कहाँ
बाजेलाई लाउने होइन,
माछा मार्न?
जाम्रा म जानु सक्दैन त्यसो लट्ठी
जाउँ हिँड्नु हेर्न, हामी पनि हेर्ने त नि।
अहिले जाने
माछा मारेको हेर्न जाने।
जाने हो? देखिन्छ आँखा?
मलाई पनि जाम भन्नुपर्छ हेर्न जानु।
हामी त हिँड्यो अब।
ल गाइज हामी लौरी सौरी टेकेर अब माछा मारेको हेर्न जानु लागेको। पुसैले माछा मार्ने रे। पुसैले चाहिँ माछा मार्नुहुन्छ, हामीले चाहिँ माथि माथि हेर्ने। मलाई चाहिँ कस्तो रहर लाग्छ कि त्यही भएर जाम भनेको, म पनि जान्छु भनेको। अनि उताबाट आएर चाहिँ हामी खाना खान्छौँ। ल अब चाहिँ रात्रिकालीन फिसिङ। न बाबु यहाँ आउन। बाजे पनि जान्छु भन्नुपर्छ, बुढो बाजे। अब टाढै जानुपर्छ पुसै?
होइन उनी चल्छ त।
ल
टाढा त ताजिन दिपक आएको थियो नि त्यतिखेर गएको माथि जनघाट भन्ने ठाउँमा
ए हजुर, त्यति बेला फेरि खासै धेरै पनि मरेन नि माछा।
मरिन त्यतिखेर त पानी पनि
जान्छु भन्नु
यो माछा सोथाउने हो नि
ल
यहाँ के समाउनु पर्छ अरे लौरो अप्ठ्यारो हुन्छ भन्नुहुन्छ।
माथि रोडबाट गएको भए त हुने नि। ए जङ्गल छ तलबाट जङ्गल।
रोडबाट जाऊँ न त अनि। के गर्यो?
खै त हो।
त्यसले तान्छ 10-12 किलो
त्यो ढाकेर धानहरू के एकै हो,
हो, ढाकिनु पऱ्यो।
ढाकिनु पर्यो।
जाऊँ भन्नु।
लु जाऊँ, आउनु आउनु आउनु, हामी हिँड्दै गरौँ, पछि आउनु ल त।
बाजे आउनु न, बिस्तारै हिँड्नु न,
अहिले कम्मर भाँचिन
किन पाइँदैन त? बाजेलाई दिन्छु समात्न भन्दै।
के भ्याउनु त?
खै बाजे, खै बाजे चोर सर्काउँदै आउनु
आउँछन् आउँछन्।
ल जाऊँ।
आउनुहुन्छ, हिँड्नु त आँखा देखाउँछ नि, अलिअलि देख्नु भयो होला।
हामी कहाँ जानु लाग्यो ल भन्नु त?
हामी आज माछा मार्न जाँदैछौँ भेरीमा है।
राति जाल हेर्न हिँड्छन् बड्डा। पोहोर दाइले भेरिया लगेर फाल्दै त्यो बाबाको जाल भने दाइले चाहिँ यसो यसो भनेछन्, अब भेरीमा जान्छ भने जाल फाल्दै भनेछन् भनेर कहाँबाट झन् गइटमा यत्रो गर्दी लिएर आएको जाल त।
अँ अँ
रिसाएर सुनिँदैन। ल अब चाहिँ हामीहरू भेरी किनारमा पुगिन लागिसकेको छौँ गाइज।
माथि नाथेमा पछि पऱ्यो होइन, यहाँ घरमा
अब कति माछा मार्नुहुन्छ पुसैले चाहिँ म अहिले तपाईँहरूलाई भिडियोमा देखाउँछु।
यहाँ पछि हो।
होप माछा चाहिँ भेटियोस्।
यहाँ यिनीहरूले के गरे भन्दाखेरि जारीके पट्टा भन्ने थियो कि एउटै छोरा छ नन्ने भन्ने, त्यो नन्ने भन्ने बिहा गरेको 34 दिनमा मरिगयो हेर, हामीभन्दा जेठो।
माछा भेटियो भने त मजा आउँछ हेर्न पनि। म हेर न बुहारी बुहारी पनि कस्तो छ फेरि, ससुराहरू सँगसँगै हिँडिरहेको छु हेर्नलाई,
7-7 सालमा मऱ्यो त्यो। त्यहाँबाट यस्तै 50-51सम्म आयो होला यिनीहरू जमाना।
चप्पल लगाएर अझ।
यही हो घर पनि यिनीहरूको बालखालको घर हालेर
अनि
त्यहाँबाट रहेछ क्या दिपाउ के को त हो
बाजे माछा मर्ला त?
कुन चाहिँ मर्छ
घरको त्यता रहेछ। पहिला गराउँदा
हामी चाहिँ ससुरा बुहारी छोरा
भाग्य भएर मर्छ खेल खेलाइमा।
बसेर रहेछन् कि तिनीहरू 8 वर्ष
बाजे नाति नातिनी बुहारी भान्जा सबै भएर माछा मार्न जान लागेको भेरीमा।
आराम गरेर घर सानो घर कता कता खोज्दै खोज्दै त्यहाँबाट
हामी त माथि माथि हेर्दै।
आज बिहान आइकन
बाजे हजुर पनि जाने हो भेरीमा माछा मार्न कि माथि माथि हेर्ने?
कहाँ हेर्ने हो म त, खेल्ने के हो कि
ल ल माछा मार्नुपर्छ है।
खेल्नु त अलिक खेल्छु, अलिक भ्याउ लाग्छ अझ त।
अब बुढो हुनुभयो नि त सक्नुहुन्न धेरै, अलि कहिले कसो उ गर्नु होला कि हल्का। बुढो शरीरले कहाँ सक्छ त नि धान्न। डराउनु त दिन्न बाजे। हजुर हजुर।
यहाँबाट यो पुल छ नि यहाँ ठ्याक्कै यहाँदेखि पारि त्यो मन्दिर हो त्यो।
ए अँ अँ ए अँ
के के अङ्कल त्यो ठुलो
पुल बन्ने त्यहीमा हो यो लट्ठा टाङ्ने।
लट्ठाहरू यहाँ आउने, अनि हामी त्यो चढ्ने कहाँबाट हुने?
लट्ठा यहाँ हो, गर्ने त यही बाटो होला नि।
यताबाट यताबाट हुन्छ बाटो।
कताबाट? यताबाट? ए यहाँबाट गएर त्यो त्यहाँ चढ्ने हो।
पढाइ
ए यहाँ लट्ठाहरू बाँध्ने रहेछ होइन?
यसमा लट्ठा बाँधेको होला।
यस्तो छ यहीँ यो तिनकुने पुल बन्न लागेको।
यहाँ अङ्कलहरू चाहिँ यहाँदेखि पारि जाने भयो।
हामीलाई आउनु झन् छिटो सजिलो हुनुभयो नजिकै टाढा।
हामीलाई त अब उताबाट स्वाक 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 यहाँ होइन अङ्कल?
हिलो थियो माथिबाट उहिले।
8 बजे साँझको।
अँ
अहिले चाहिँ अब भेरीमा आइपुग्ला है नानी यहाँनिर। यहाँबाट फेरि दाइले राखेको जान्छ कहाँबाट?
भेरीको नजिक होइन।
ए यताबाट।
मार्ने पनि यही हो कि माथि माथि जाने हो त्यो?
अब यहाँबाट हान्दै जाने हो त।
ए
चौकी जाने कि माथि जाने हामी? यता घरतिर जाने हो? त्यो पारी ठ्याक्कै त्यो पारिपट्टिको हो कि त्यो?
माथि
के
त्यही शिव मन्दिर।
माथि भात तलतिर खेल्दैन
ए खटाङको
ए
परार एकखेर हो यहाँ बुदुना माछा, ए बुदुना हुन्छ त्यो के नाइ के गडेर
बाममा छ गडेन
गडेला।
पराएन हामीले माऱ्यो यहाँ
त्यो जालीमा?
जाली उतापट्टि।
ए उतापट्टि।
ल अब चाहिँ गाइज हामी भेरीको किनारमा आइसकेको छौँ। एक्साइटमेन्ट चाहिँ एकदमै धेरै छ।
म राति एक्लै राति 3 बजे एक्लै आएर यहाँबाट खेल्थेँ, यहाँबाट खेल्थेँ माथि।
अँ एक्लै बाजे डर लाग्दैन? डर लाग्दैन?
लाग्ने के
मलाई डर लाग्न लागिसक्यो, म यहाँ डर छेरो मान्छे हेर्न रहर लागेर
को त्यहाँ त्यत्रो मेसिन चलेको यहाँ त्यत्रो मान्छे हामी यहाँ
जानु कि मेरो पछाडि पछाडि हिँड्नु त।
अगाडि अगाडि हिँड नि त। आज नयाँ मान्छेलाई हामीले भेट्न लिएर आएको छौँ।
अब
अस्ति हामी
फर्स्ट टाइम
त्यो नयाँ मान्छे
आउँदा हिँडेँ
हुने। ल त अङ्कल, ठुल्बा,
जान्छु नि।
होइन, बल्छी थाप्ने हो।
बाजे को तिलक दाइहरू त होइन?
ए बस
तिनीहरू हो।
तिलक दाइ हो निसा?
जम्मा
यिनीबाट खेलाउनु।
ल
यिनीहरू बल्छी थापेको होला नि के,
ए पर्दैन।
बल्छी थापेछन् कि।
ल भेरीमा रेडी, म हेरेर आउँछु। दाइहरू रहेछ को रहेछ? तिलक दाइहरू पनि आएको छ अरे भन्ने सुनेको थिएँ मैले। मुढाहरू चाहिँ यहाँ त दाइ। ओ भान्जे नै सकेन मारेर माछा भने क्या? मरेन माछा?
कहाँ यति बेला त्यो
ए यहाँ अङ्कलकोमा आएको थिएँ, यहाँ माछा मार्न जाऊँ भनेर फेरि अनि बाजेलाई कहाँबाट आउने माथि? आउनु लाग्यो माथि? मरेन माछा?
जाल हानेको सानो भए कति माऱ्यो माछा?
अँ
थोरै मऱ्यो बाजे, हिजो जस्तो मऱ्यो।
हिजो त बेसरी मारेर भन्नु नि त बाजेले।
हिजो त मारेको।
म बाजे साइला बा जेठो बा
बिहान एउटा यत्रै कान्छी आउँदा त किरा लगाएर
अँ मरेर माछा भन्दै हुन्थ्यो कि फेरि जाऊँ भनेर अहिले। ल
आज त म त जाल तलबाट हान्ने
अँ ल है त, दारू माछा मार्नु चाहिँ कति मऱ्यो? आधी किलो मऱ्यो? 1 किलो मरेन है?
यहाँ लाइट
अँ दिउँसो भला
बाजे
माछा ऊ यहाँ छ हेर्ने भाइ ऊ
कहाँ छ?
भाइ दिन्छ एकछिन,
खै कति छ
एकछिन ल्याउनु त टोपी।
के
सले ल्याइन कि दाइ दाइ दाइ
सल्ले आएन रे बोयरले दाइलाई नि।
ए तिलक ओ दाइ दाइ भनेर त्यही भएर बोलाएको मैले।
खै भान्जा माछा
खै गाउन खै खै
ए माछा त टन्नै रहेछ क्या हो।
काभ्रे
काभ्रे मात्र
त्यही कर्सिङ्गा मात्र ल।
ए आज ए काभ्रे ओ
यो पनि हो र, यो पनि हो र होइन। माथि
ल
अस्ति नै त मारेको थियो भन्थ्यो त सटेको खै जाने घर
अब
ल्याएको थिइनँ कि
सटेको बच्चाहरू मारेको थियो
यसलाई यस्तो छ बाजेको टोपी तानेर यता अब यतै यस्तो छ।
बाजेलाई यहाँ टक्लो बनाएर जेठाजु भेट भयो गाइस, जेठाजु भेट
अँ
यो भान्जा मिलाउँदै
भयो।
जाने अब घर।
ल अब हामी यहाँदेखि सुरु गर्छौँ है त।
ए यता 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 लाइट देखाइदिनु, लाइट देखाइदिनु।
हँदै
यो बल्छी बनाउँदा
ए ल ल ल
ए जालमा आएको तिलक
हिजो र अस्ति मारेको यहाँ छ क्या माछा।
म त बल्छी थापे होला भने जालमा हानेको यता।
यो हिजो मारेको हो बल्छीमा,
हजुर यी मारेर के त हिजो त यी ओ
कहिले आउनु त?
दिनै
हिजो मारेको बल्छीमा।
कटले माछा
बाबा यस्तो माछा पो त नि खाने। बाजे माछा
त्यही हिजो मऱ्यो भनेर
कटले आज त कर्सिङ्गामा त ऊ माथि पनि कर्सिङ्गा मारेर यति मारेको थियो माथि पुलदेखि माथि।
यही मऱ्यो भनेर आएको होला होइन? थिच्नु त्यहाँ बिचमा। ल हिजोको माछा हेर त कत्रो कत्रो माछा मरेछ आजको खुल्ला।
हान हान तिलक
उहाँ तलबाट हान्नु, तलबाट
बाजेको टोपी बाजे यता हेर्नु
बाजेको टोपी।
तिमीहरूको ऊ छ भनेर नहानेको हो क्या।
त बिचरा
नाइ म हान्छु सबै
कस्तो रहेछ बाजेको निधार त।
झाँक्रीले ऊ फालेको जे पायो उयो हुन्छ।
ल दाइ ल सुरु गरौँ अब हामी यहाँबाट।
अब चाहिँ यता जाल हान्न सुरु भइसकेको छ अङ्कलहरूको। बाजे लिन टोपी
बाजेको टोपी भर्खर हानेको।
भर्खर सुरु। ल नि बाल्नु भएन, ब्याट्री सकिन्छ भनेर। ल रात्रिकालीन फिसिङ।
धेरै टाढा टाढा नफाल, अहिले अहिले उसमा अट्यो भने त्यहाँबाट
पानी त लस्टै धमिलो आएर रहेछ क्या।
गाडी छ होइन, गाडी गाडी छ। बाजे बत्ती बालेर हिँड्नु है, देखिनु भएको छ कि नै?
बाबु माछा भेटेला कि नै? माछा भेटेला कि नै? माछा कति भेटेला? दुई भाइ, एकजना यता हुनुहुन्छ, एकजना उता, दुई भाइ माछा मार्दै हुनुहुन्छ होइन?
त्यही भाइ माछामा
यहाँ मान्छे पोलेको ताउरो फाल्छ, त्यहीमा अट्किन्छ। त्यही भइकन यो धेरै गहिरोमा हान्दै हान्नुहुन्न। यहाँ त मेसो नपाएको मान्छेलाई त त्यो जाल च्यापेर कराएको।
अड्क्यो।
आज सुत्ने हो।
अँ किन साह्रै चिन्ता परेको तिमीलाई? तिमीलाई लगेर जाने हामी आज।
हजुरलाई लाउन भन्दा त हेर्छु।
ल अहिले हामी लगभग अहिलेसम्म चाहिँ हामी सक्सेस छैनौँ है, एउटा पनि छिट्टै नै समात्छौँ है।
समाउन त समाउँछ मलाई होइन?
होइन सामान त समातिहाल्छ नि भान्जे। ल भनिहाल्नु समातिहाल्यो।
आयो खोइ कान्छ खोइ।
हात काट्छ हात
ऊ हो नि यो कर्सिङ्गा
काभ्रे कर्सिङ्गा अघि नै तिनीहरूले मारेको थियो त यही हो। छोरा के हात काट्छ अहिले, छोरा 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 त
काटे काट्छ होइन, काटिदिन्छु म।
कति नहुने नहुने नगर है शिकार
माछा लाने
अहिले छोड्यो, अहिले छोड्यो।
हुन्छ। यस्तो हुन्छ यस्तो हुन्छ काट्ने। पलार अन्टी र म राति आयौँ किन यस्तो मुखीको घात थियो, पक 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 पर्ख्यौला यस्तै। हेर 6-7 किलो जति मारेको थियौँ।
सबै।
त्यहाँ
ठ्याक्कै हो नि।
यसको माथि यस्तै हो।
टल्किँदो रहेछ कि।
फेरि भिडियो
भिडियो हो भिडियो।
तिमीलाई थाहा छ कि नै यो सबै मान्छे बोल्ने ठाउँ हो कि यता
के अब नभन्नु के, नभन्नु न।
ल
कहाँसम्म देखिन्छ?
मेरो पछि पछि हिँड्नु। ए भगवान्, यो चाहिँ मान्छे पोल्ने ठाउँ हो गरी म किन आएछु आज? ए भगवान्, मलाई जाम जाम भनेर त हो नि हेर्न, डर लाग्यो मलाई त अहिले। त्यो फेरि पछि पछि हिँड्नु न।
होइन
ए अँ ठुलै आएर रहेछ के हो?
होइन
ए अँ राम्रो रहेछ त मान्छे।
गर्दीको बच्चा जाल हुन्छ कहिले त यो त।
मेरो दिमागले क्यान्डी क्रस किनिरहेको,
पर्यो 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 माछा पर्यो।
अलि यता हो पानी।
मेरो दिमागले क्यान्डी क्रस किनिरहेको।
गाइजहरू माछा आइरहेछ है, माछा आइरहेछ माछा। ए हामी यसरी हिँडिरहेछौँ माछा खोज्दै। माछा चाहिँ परिरहेछ। माछा पर्यो भने त बुवालाई लगिदिने हो अरे है। बुवा हेर्नु है हाम्रो भिडियो, हजुरको लागि स्पेसल माछा।
मऱ्यो बाजे।
माछा चाहिँ आएको छ है अहिले चाहिँ सही।
अझ अर्को पनि
कसले फालेको जालो रहेछ नि यहाँनिर, थाहा पाउनु हो यहाँनिर।
यस्तो गर्दै यसलाई चलाउने, यस्तो गर्दै
यो त्यस्तरी हो त गाइज भन्नै पर्दैन, यस्तो मजाले परिरहेछ अहिले त।
यता फर्किनु अङ्कल, यता अङ्कल।
अहिलेको चाहिँ अर्को छ क्या, दाँतले टोकी टोकी राख्नु भएको छ माछा त। क्वालिटी किन राम्रो आएन रात पछि क्वालिटी।
अङ्कलहरू चाहिँ यहाँ दुःख गरिरहनु भएको छ। यिनी यहाँ आएर अल्छी लागिसक्यो अरे बाहिर हिँड्दा हिँड्दा। मान्छे जाल हानेर झन् कस्तो भयो होला। ए उफ्रेको माछा देख्यो?
ऊ आछ ठुलो, ऊ
कहाँ छ? छैन, उफ्रिरहेछ माछाहरू। भान्जा के भयो, झ्याउ लाग्यो?
मलाई त भोक लाग्यो।
ल यता भोक लागिसक्यो अरे। बाजु खै बाजु
ऊ भेटिएछ त माछा त।
यो ठुलो बाजु एउटा
लाउने यो
लाउने यो के त लाउने यो के?
जुकोमा एउटा पनि लाएन।
ए जिरो आज प्रस्तुति
जिरो प्रस्तुति।
पहिले
भेटाइन कति पनि
सबै सम्म देखिने पनि पानीमा सबै पुरै सम्म देखिने। कहाँ थियो के त
ऊ सानो रहेछ
भयो, छोड्नु नआउनु।
निकाल। यस्तरी उल्टो गराएर निकाल्नु पर्यो, उल्टो। त्यो पाकेट हुन्छ कि त्यो पाकेटलाई उल्टाउनु पर्छ।
भेट्यो भेट्यो।
ल ल त्यस्तै हान्न चाहिँ म जाल कति हान्छु कति हान्छु।
कस्तो मजा आउँछ माछा देख्यो भने त। आज बिहान पनि हामीले माछै आछ। उफ्रेको, उफ्रेको
माथि मात्र कति गयो कति
आछ र यसमा आएको छैन होला।
छ
यिनीहरू त छ भन्दा
त्यसै छ नभन है।
छ भन्ने ठेको हो क्या हो। उफ्रे भए कस्तो माछा त आफै बुढो बुढो। ऊ आछ आछ आछ।
मसिनो मसिनो
दिले वाले छेउले टक्कै
यताबाट यताबाट टाउको समान पर्छ कहिले पनि।
ए
टक्कै आउँथ्यो कि
टाउको टाउको हो यसरी के यी यसरी यी हो यो टाउको छ नि यसरी क्याप्प समाउने हो त्यसरी।
हजुर, ए यस्तो समातेर यता तान्ने।
अँ
ए छैन एउटा आएर छ।
खै यो समात्नु त्यसो।
ल खै यो समाउनु त हजुरले एकछिन तिर्खा लाग्यो नि।
अब हामी यताबाट घर पनि पुग्छौँ र?
ठ्याक्कै घर।
ए म त फेरि वहीँ पुग्नु पर्ने क्या भन्थेँ कि उल्टो।
ऊ देख्ने बालु त
हजुरको जाली ठुलो भयो आज, माछा सानो भयो होइन पुसै?
माछा भित्र पसेको होइन, भेटाउँदै भेटाएन।
हो त नि। ऊ पुसैले मजाले जान्नुभयो रहेछ कि।
यो मसिनो छ त, यो अलिक ठुलो छ।
मसिनो जाली पनि भयो।
यो बजार यो बुनेको।
अब माथि उक्लिउँ बाजे, अब जाने, अब जाने।
अब अर्को महिना आउँदाखेरि
छैन नि,
कस्तो बसाइरहेछ माछाहरू। ल अब चाहिँ हाम्रो अन्तिम अन्तिम भइसकेको छ है, लास्ट एटेम्प्ट हो यो चाहिँ। हामी चाहिँ यतैबाट घरतिर उक्लिन लागेको। खसिहाल्यो भाइ, कस्तो राम्रो पऱ्यो त्यो।
कसरी त्यस्तो त कति
तुरुक्क च्याप्प समात्ने भाइ।
मैले देख्दै देख्दैन, कति माछा टिपेको जाल होइन।
तिम्रो मामुले पिट्नुहुन्छ कि नै नि?
हजुर कति बेलासम्म पढाउनुहुन्छ?
तिम्रो मामुले पिट्नुहुन्छ कि नै?
तिमी त ब्ल्याक बेल्ट हुन्छ नि, त्यही भएर पिटिन्छ नि।
हाम्रो त अब साइन्स पढाउनु सर त अब जिम जान्थ्यो कि कतिको पिट्छन् मलाई थाहा भएन।
जिम जानुहुन्छ? जिम जाने मान्छेले त पिट्नुहुन्छ होला त्यसो।
जिम गएर पुरै हान्नुहुन्छ हातमा स्केलले
को कोलाई? सरलाई?
सरले होइन, हामीलाई सरले
त्यही त सरले तिमीहरूलाई
झट्ट गरेर एउटा हातै काट्ने,
गइगयो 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 कि छ
साँच्ची बोतलले हान्नुहुन्छ त।
रहेछ हौ।
यही हो त।
कोही को चाहिँ? ए
यहाँबाट यसरी फर्काएर निकाल्ने।
ए हातबाट फुस्किन थाल्दो रहेछ हौ
खै खै यसरी हो कि एउटा हातले यसरी समाउने, यी यहाँ गोजा छ यसको, यो माछा पस्ने गोजा बनाएको यो।
यताबाट। हजुर। ए
यहाँबाट यसरी बल्ल यसरी यहाँ समातेर गाडेपछि बल्ल निक्लिन्छ।
पऱ्यो मजाको। कस्तो गरेछ अरे?
कस्तो गर्छ
कस्तो गरेछ?
गरेर
तिर्खा लाग्यो होला नि।
त्यो चाहिँ माथितिर अलिकति
पानी पानी पानी
के जाने,
म आउँदैन के अरे बान्नु भयो
बाने छैन बगानमा आउँछ यस्तै माथि माथि जाँदाखेरि पनि केही पनि हुन्न,
बर्खा तान्नुहुन्छ
बर्खामा तान्छ। यसरी
होइन?
किन डुब्नु भएको त त्यसरी?
पखाल्नु भयो
आउनु
ओ माछा जस्तो
कहाँबाट भन्छ बाटो त्यता रिटर्न
त्यही पाइपको ऊ बाटो
सिधै।
पाइपको बाटो होइन यहाँदेखि, छैन यहाँदेखि,
खै यता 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 दिपक बाटो छ
यतादेखि हो बारे।
ल जाम।
यत्रो बाटोदेखि पनि पाइपको
त्यही त नि,
ठुलो माछा मरिन तिमीलाई दाइले आफूले जाल फुकाउन जान्दैन नि यो रानी।
त्यसै के सर लगायो। घरमाथि आयौँ नि बाबु हामी, घर तल। हजुर अँ बनाउँछु। ल घर आइपुग्यौँ। के अरे ठ्याक्कै घर तल आउँदो रहेछ नि त यहाँबाट त।
घर त लाग्यो ठ्याक्कै।
बाजे
भाउ बाजे भाउ भयो क्या?
जाऊ थाल लिएर आऊ त, हेरौँ एक ठाउँमा राखेर। मरेछ भाइ अलिअलि त। बाबु जाऊ त उ लिएर आऊ।
5 किलो त हुन पर्ने है दाइ, लाजो मनाउँछ नत्र।
छ
ए यति हो।
दाइले दाइ बिचरा जाल हान्दाखेरि यति रहर गर्ने होला र फेरि हानेको एउटा
कतले माछा नि यो सबै? अबि
अभि
मार्दै मार्ने
जिउँदै रहेछ,
उफ्रिँदैछ अझै।
जिउँदै रहेछ बिचरा।
आफूले नमार्ने अघि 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 अघि
ल माछा चाहिँ यति मऱ्यो है, यति
आर्मीमा नाम निकाल्ने भयो।
बिचरा।
ल ल भान्जा, ल सुरु गर तिमीबाट खाना। ल है त, सुरु गरिसक्यो भान्जाले।
ल सुरु गरिसक्यो।
त्यो पनिर हालिदिनु नि बाजेलाई उयो।
ल हाम्रो यता आउँदैछ चिकन फ्राई,
ड्याडी यो हालिदेऊ त, म टाढा भएँ।
हाल्नु त के हुन्छ, म यो
मासु,
खै दिन्न त, म
भान्सा गर्ने एउटा
ए भाउजू लिनु लिनु।
राख्दिन्छु, म राख्दिन्छु।
बाजे यता, आन्टी यता, अङ्कल यता, हामी यता,
जान्दैन म यो प्राय।
यो हालिदिनु कि बाजेलाई, तपाईँले हाल्नु, म हालिदिन्छु।
यता भाइहरूको फोटो छ।
खै तैँले भात हालिदियो कि भाउजूलाई?
ल अब हाम्रो खाना सुरु भयो त अङ्कल। ल चेस।
एकैछिन दाइ आउँदैन, बन्द गर्नु।
ए त्यहाँ छ बाजे, चेस
ल
चेस चेस
चेस बाजे, भान्जा चेस, ल अङ्कल चेस, अङ्कल
भान्जाको छैन, दही चेस गर न।
बाजे खाएँ म पनि है,
चेस। ल
ल ल हुन्छ हुन्छ, ल ल ल
खाएँ। उसै खाएँ है,
मामालाई मामासँग चेस गर्ने होइन।
ल ल ल बाजे ल ल
ल खाने अब है त।
ल ओ बाजे यो
ल जान्छौँ त अब,
ल बस अब हामी पछि आउँला। अब कोलपुरतिर आयो भने पस्नु न।
हुन्छ हुन्छ दाइ,
बस्नु होला नि जसरी भए पनि है।
मैले त
कहिले हो दाइ? उही दसैँ।
है
इक्जाम दिनु
बाई बाई।
गयौँ है, Bye bye.
आउँछ होला भन्थेँ।
बिचरा फुपू चाहिँ हामीलाई छोड्न। ल अहिले चाहिँ हामीहरू जानु लागेको, डराएर फुपू चाहिँ पछाडि पछाडि आउनुभएछ हामीलाई छोड्नलाई गाइज। के गर्नु, डर लाग्छ, बुढाबुढी नै डरपोक भयो।
माथिको बाटो बिरामी छ,
पाहुना खाना आएको रे, छोड्न जानु पर्ने भयो। अनि जङ्गलको बाटो डर लगाइहाल्छ नि के अरे।
गइहालिन्छ गइहालिन्छ।
म त सक्दिनँ। अगाडि अगाडि फुपू पुसै जानुभएको छ हामीलाई छोड्न बिचरा, हामी चाहिँ यता पछाडि पछाडि जानु है पुसै,
ल ल ल ल
ल।
बिचरा यहाँसम्म आउनु।
ल फर्काउनु
ल ल ल हामी जान्छौँ अब है।
ल ल अङ्कल,
ल ल हुन्छ पुसै, ल ल जानु है त,
ल ल ल ल
ल राम्रोसँग जानु है त।
बिस्तारै चलाउनु पुसै।
ल ल ल
ल
जान्छौँ हामी ल।
ल ल हुन्छ पुसै। ल बिचरा म हो कि एक नम्बरको डर छेरुवा भाइ, छ्या के गर्ने होला। ल गाइज अब चाहिँ म भिडियो इन्ड गर्छु है। हाम्रो आजको चाहिँ यस्तै भयो। अनि फाइनली हामी चाहिँ घर आइपुग्यौँ। डर पो लाग्यो कस्तो भाइ अँधेरोमा। अब चाहिँ म मेरो भिडियो इन्ड गर्दैछु। सो आजलाई यति नै। हाम्रो भिडियो हेरेर चाहिँ इन्जोय गर्नुहोला। हस् त, bye, good night.
I've seen a lot of change, been through a lot of pain. Some things are not the same.